गुड मर्निङ साथीहरूलाई अनि सेवाहरू नमस्ते। के छ, सन्चै हुनुहुन्छ? म चाहिँ आज बिहान बिहानै 4 बज्यो लगभग उठेर म चाहिँ मार्केटतिर जाँदैछु। बिहानको बिहान मार्केट लाग्छ नि त, गर्मी छ, त्यही भएर जाँदैछु बाटोमा। साथी हो, रुमबाट हिँडिसकेँ। ल अब म तपाईँहरूलाई आज मार्केट पुगेर देखाउँछु। साथी म चाहिँ अहिले यता 52 नम्बरको रिङ रोड आइपुगेँ, यता जान्छु। यस्तो हुँदै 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 यता जान्छु साथी हो। ऊ पछाडि लेफ्ट जान्छु। र यस्तै छ साथी हो, कोही छैन, सुनसान छ आज चाहिँ। गर्मीले होला मान्छेहरू पनि निक्लेको छैन, एक्लै हिँडिरहेको क्या म चाहिँ। ए साथी हो, म चाहिँ अहिले यो गाडी चाहिँ घुरेर यता आयो। यता जानु र कति लामो कन्टेनर बोकेर छ, यो चाहिँ लाग्यो। म चाहिँ यहाँबाट सिधै भित्र पस्छु है त साथी हो। यहाँबाट गएर ऊ जाँदै गएर यतिर रोड पनि तरिसकेँ साथी। अब चाहिँ आज पुग्नु लाग्यो। छुर्पी खाएको भाइले ल्याएको रहेछ, तितो तितो खालको रहेछ छुर्पी पनि। ल यस्तो हुँदै हुँदै अब चाहिँ म पुग्नु लागेँ। एक्लै छु, गर्मी छ, पसिना आइसक्यो बिहान बिहानै, बिहानको 4 बजी पनि कति गर्मी हुन्छ भने नि बाबा। आज त मान्छेहरू पनि छैन कि क्या हो। साथी आइपुग्न लाग्यो आज, यहीँ नजिकै हो। ऊ यता हिँड्दै गरेको छेउमै हो। यहीँबाट अब लेफ्ट जानुपर्छ, यता सिधै चाहिँ जाँदिनँ। गाडीहरू त आउँदैछ, सामान बोकेर होला सायद, त्यो पनि त्यतै गयो मार्केटतिरै। म पनि पुगिहाल्छु, नत्र त यहाँ मान्छे टन्नै हुनु। आज त सुनसान छ, कोही पनि छैन। हेरौँ देशी के छ। यहाँ चाहिँ पुरानो पुरानो गाडीहरू राखिरहन्थ्यो यहाँ मुस्ताङ जिटिएल पुरानो मोडलको त्यतिको छ। अब हेरौँ मान्छेहरू छ कि छैन, यस्तो छ। यहाँ चाहिँ ओ तल चाहिँ मान्छेहरू रहेछ अलिअलि। ल सुरु भएछ साथी। ए साथी, म चाहिँ सब्जी किनेर पनि रुम फर्केँ। एकदम गर्मी अनि सब्जीहरू पनि खासै रहेनछ। मैले चाहिँ आलुहरू टमाटरहरू बोकेँ, हिँड्दा मेरो पाला। गर्मी छ अहिले देखाउँछु लागे साथी हो। अब उयो रातो रातो छ नि, त्यो चाहिँ क्यान्टिन हो दोकान। त्यहाँ गएर केही खाएर जानु पर्यो, गर्मी भयो, चिसो सिसो। अनि यता चाहिँ सिधै जाँदिनँ, यता जान्छु है, हाम्रो बाटो चाहिँ यता हो। अहिले देखाउँछु है साथीहरूलाई। साथी मैले चाहिँ बगला गएर चिसो पनि खाएँ भन्दा पनि हातमै बोकिरहेको छु, यहाँ लिएँ। अनि परोठा पनि ल्याइयो खाउँ भनेर रोटी। अब चाहिँ रुम लागेँ साथी हो, गर्मीले नसकिने रहेछ। फेरि आज बल पनि खेल्नु छ, यहीँ परतिर हो, हाम्रो क्याम्पकै अगाडि खेल्छौँ बल चाहिँ। बल पनि खेल्नु छ। 4 बजी उठेको, निन्द्रा पनि पुगेको छैन मजाले। फेरि त्यो जिउ दुख्छ कि अलिक बुढो भइयो होला हौ, त्यही भएर अनि उठेर अनि यसो मार्केट जाउँ त बिहानै भनेर, भरे घाममा हिँड्न पनि सकिँदैन, त्यही भएर गइयो, सब्जीहरू पनि लिएर आइयो। अब खासै बैगुनहरू पनि टन्नै थियो, सस्तै थियो। फेरि बैगुन चाहिँ खासै मन पर्दैन कि म खासै खाँदिनँ, त्यही भएर ल्याइनँ। अनि के भन्छ काउली चाहिँ थियो अलिक महँगो कि, 5-6 रियल अरे केजीको, अनि ल्याइनँ। त्यही भएर यस्तै छ साथी हो। ल म अब तपाईँहरूलाई अलिक पर गएर देखाउँछु। ए साथी हो, रोडको बिचमा पो म त हिँडिरहेको छु त भनेर गर्मीले यो रोडै रोड चाहिँ म जाँदिनँ। यहाँबाट चाहिँ म देब्रेपट्टि लाग्छु है, दाहिनेपट्टि राइटपट्टि, यता यो सिग्नलबाट यताबाट आएको म चाहिँ हुँदै यो गाडी हेर्न कत्रो छ है कन्टेनर। यहाँबाट चाहिँ यता जान्छु। यस्तै छ साथी, आज चाहिँ अब छुट्टी पनि हो, त्यही भएर यसो बिहानै उठ्दैको, भरे सुतिहालिन्छ, ड्युटी छैन।
क्याम्प आइपुग्यो है साथी हो। यस्तै छ आजको बल खेल्ने ठाउँ चाहिँ। यहाँभित्र यो गेट भयो, यहाँ खेल्ने ठाउँ है आज हामी बल चाहिँ साथी हो। त्यो म चाहिँ रुम पनि आइपुग्नु लागेँ। अब चाहिँ म रुम गएर खानासाना बनाउने हो, खाने हो। आज त त्यही त हो नि, छुट्टीको दिन होइन, के अन्त काम छैन। अब ड्युटीको बेला चाहिँ कतिखेर टाइम हुन्छ, छुट्टी भन्यो बिहान अलि ढिलो भन्दा पनि जाने टाइम हुन्छ। यस्तै छ साथी हो। ल आजलाई चाहिँ भन्दै म चाहिँ रुम अगाडिमा आइपुगेँ। यति नै तपाईँहरूलाई। अब आज बल खेल्नु गएको भिडियो गर्न टाइम मिल्यो भने गर्छु, टाइमै मिल्दैन, आफै खेल्नुपर्छ अनि मान्छेहरू पनि धेरै आउँदैन नि त गर्दै भन्नाले पनि, त्यही भएर हो। ल त साथी आजलाई चाहिँ बबाई भन्नु पर्ला।